सबैजनालाई नमस्कार। मैले योभन्दा पहिला एउटा भिडियो हालेको थिएँ, साखरे खोलालाई थुनेर पानी सिँचाइ गरौँ, त्यहाँबाट बिजुली निकालौँ भनेर। त्यो एकदम जरुरी रहेछ भन्ने कुरो अहिले साबित भयो। हेर्नुहोस्, अहिले खडेरी पऱ्यो, खडेरीले कोही खेत रोप्न सकेका छैनन् र रोपेकोमा पनि कमिला हिँडेका छन्। त्यो योजना पुरा गर्ने हो भने यो खडेरीमा पनि पानी सिँचाइ गर्न सकिन्छ। हेर्नुहोस्, यो बहुत जरुरी कुरा हो, एउटाले गरेर मात्र हुँदैन। सबैले सोध्नु होला, यस्ता भाइ यो केही नसक्ने यो भारे भुरेले बोलेको के हुन्छ भन्नु होला। अब एउटा नहुने कुरो भने प्रधानमन्त्री पनि गफ लगायो भने हुँदैन। राम्रो कुरो भनेको जसले बोलेको सुन्नपर्छ, गर्ने भन्दा गराउने भलो भने जस्तो यसलाई सबैले मिलेर गर्दा राम्रो हुन्छ। यसमा चाहिँ प्राकृतिक पनि हामीलाई दिएको छ, पानी जम्मा गरेर बस्ने ठाउँ छ, थुन्नको लागि सानो गल्छी छ, धेरै खर्च पनि लाग्दैन। त्यो जग्गा मुआब्जा दिन पनि धेरै खर्च नलाग्ला। पेलिङ्गे साथीभाइहरूले पनि मान्नुहुन्छ, उहाँको जग्गा धेरै काम आएको छैन, तर त्यसलाई थुनेर धेरैलाई फाइदा हुन्छ। त्यसलाई सबैले सुनौँ, गरौँ, सबैलाई फाइदा हुने कुरो हो। मैले चाहिँ एउटा बाटो देखाएको हो, सबैले मिलेर गर्नुपर्छ। अब यसलाई हजुरले के भन्नुहुन्छ? हस् त, धन्यवाद।